बोलो, बाहिरबाट के बोलो, बाहिर किन आएको त म? बाहिर किन आएको त म? के रमाइ गरेर आएको? मलाई चाहिँ के देशमा बसी बसी आनन्दले मजाले बसेर कमाएर खान मन छैन मलाई? सकिनँ। मेरो जुन स्किल्स थियो, ममा जुन थियो, जे कुराहरू थियो, त्यसमा मैले गर्नु सकिनँ, मैले देखिनँ। म सामान्य काम गर्ने मान्छेमा पर्छु। मैले सामान्य काम गरेर नेपालमा म रोजगारी गर्न सक्दिनँ, मलाई पुग्दैन। धन्नले मलाई बाबुआमाले सहयोग गर्यो, म यहाँ आएँ। योभन्दा अगाडि म दुबईमा थिएँ। दुबईमा बसेर मलाई चित्त बुझेन, अलिकति कमाइन्थ्यो ओरिन्थ्यो, होइन केही त गर्नुपर्छ यार भनेर जोडजाड गरेर म पनि यहाँ आएको। बल्ल बल्ल तिरेँ म पनि, मेरो पनि आफ्नै दुःख छ। तर त्यसरी त गर्नु पाउँदैन नि त यार गाइस। त्यसरी मान्छेलाई यार त्यत्तिकै मार्नु, त्यसरी त त्यो केटाकेटीहरूलाई यार बिचरा भविष्यको लागि हिँडेको मान्छे, हाँ ठुलो मान्छे तिमीहरू त 60-50 वर्ष पुग्नेहरू त ढल्यौ, मजाले बस्यौ, ल ठिकै छ, तिमीहरूको त जिन्दगी कटिसक्यो, अब अलिकति बाँकी छ। तर आउने मान्छेले त केही गर्नु पाउनु पर्यो नि त यार गाइस, केही गर्नु पाउनु पर्यो नि त यार गाइस। यस्तो रिस उठेर आइसकेको छैन मलाई। खोइ यार, मलाई आजकल त्यस्तो बोल्नु पनि आउँदैन क्या, म त्यस्तो आजकल त्यो छैन क्या, म हुन्छ नि अरू जस्तो पहिला जस्तो म छैन क्या, म आफ्नै धुनमा हुन्छु, आफ्नै तालमा बस्छु हुन्छ नि। धेरै जिम्मेवारीहरू छ जिन्दगीमा, थिचेको छ अलिकति होइन, त्यस्तै त हो नि, अब सबैको आउँछ, उमेर अलिकति पहिला जस्तो हुँदैन अब हुन्छ नि, अनि पहिला जस्तो पनि छैन, रमिता खालको छैन, एक टाइम थियो रमाइलो थियो, म अहिले त्यस्तो सक्दैन क्या। तर एउटा फ्रस्ट्रेसनको गाइज एउटा लेभल हुन्छ क्या, लेभल हुन्छ क्या, बुझेनौ? अति नै गरेको यार, यो त अति नै गरेको यार। खोइ गाइस के हो यार, अब यिनी सकिने हो कि अब फेरि नसकौँ जाउँ, अब फेरि अर्को 20-30 जना ढल्ने हो कि अब के गर्ने त यार गाइस, केही गर्दा नहुने यार। माथिको चाहिँ कोही चेनले बस्नु भएन गाइस। र यो पुलिसको दबाब धेरै भइसक्यो नेपालमा, धेरै नै धेरै नै। यो पुलिस त मा कसम होला, यो राडीको छोरीहरू, यो पुलिसलाई कसम होला त्यो लट्ठी खोजेर त्यो एक लट्ठी आउँदाखेरि तिमीहरू 20 जना किन भाग्छौ क्या? एक लट्ठी आउँदाखेरि त त्यो एक सिङ्गल सिङ्गल मासाले भनेर हान्ने पो हो त त्यो जोसमा। अब बुझ्छु तिमीहरूको साइड पनि हो, अब त्यस्तो छैन सोचे जस्तो, तर गाइज मैले भनेको मान्छे भन्ने ढुङ्गा होइन क्या, ढुङ्गा होइन, ग्याटिस बोक्ने होइन, परबाट हान्ने ग्याटिसले पनि हुँदैन होइन। मेन भनेको आगो बाल्ने, छतमाथि यत्रो इँटाहरू राख्ने, इँटाले ग्राम ग्राम त्यो ग्रुपमा फालिदिने क्या, मार्ने हो पुलिसलाई, मारिदिने नि, मारिदिने नि। त्यो सरकारी गुन्डाहरू हो कहाँ, कहाँ त्यो बचाउन बसेको मान्छे हो? सरकारी गुन्डा हो, जहिले पनि दबाबमा काम गर्ने हो। तिमीहरूको केही चोरी भयो भने तिमीहरूलाई मतलब दिँदैन त पुलिसले। सरकारले दबाब दिएपछि बल्ल पुलिस आउने हो। सरकारले पालेको गुन्डा हो पुलिसहरू भनेको, केही पनि होइन। यिनीहरू सबैलाई ड्याम कि ड्याम भाट्नै भाटा हानेर यिनीहरूलाई बागमतीमा फ्याले कसम होला यार गाइस, केही गर्नुपर्छ यार, यिनीहरूलाई चाहिँ केही गर्नुपर्छ यार। म ओलीहरू त माथि गयो, तिनीहरू त फिक्स मान्छे भयो, तिनीहरू त जाने नै भयो होइन। तर यो पुलिसहरूलाई चाहिँ पहिला सल्टाउनु पर्यो क्या, यिनीहरूको दादागिरी धेर भयो, यिनीहरूको दादागिरी धेर भयो। यिनीहरूलाई जसले आदेश दिए पनि त्यो आदेश दिएर चलाउने मान्छे चाहिँ को हो त? हाँ? त्यो चलाउने मान्छे, त्यस्तो मान्छे भएको मान्छे त गुन्डा होइन त? र जति पनि त्यो भिडमा गएर पुरा त्यो हुन्छ नि, अब चाहिँ म टिकटकमा पोस्ट गर्छु, ए guys look at this, what is happening, Nepali बोल।
रवि लामिछानेलाई चाहिँ जेनजी प्रोटेस्टरहरूले निकालेको होइन, त्यसलाई त्यसकै पार्टीहरूको मान्छेले निकालेको हो। We don't owe Rabi Lamichhane, त्यसले केही पनि गर्ने to we don't want him. Rabi लामिछानेले केही फाइदा उठाउनु पाउँदैन। हामी जेनजी प्रोटेस्टरहरू जो जो पनि प्रोटेस्टमा गएको थिए, जो जो पनि जेनजी प्रोटेस्टमा समर्थक छ, जो जो पनि जेनजी प्रोटेस्टको लागि कुरा गरिरहेको छ, रवि लामिछानेको हामीलाई एक थोपा मतलब छैन। त्यसकै पार्टीको मान्छेहरूले के गरे हो। Please, we don't know him. Don't bring this news. प्रोटेस्टरहरूले निकाले, त्यसको पार्टीको मान्छेहरूले निकालेको हो।
अहिले चाहिँ बवाल भइरहेको छ है, युथहरूले चाहिँ नेताहरू घर घर घरहरू जलाइरहेको छ, गाडी साडी तोडफोड गरिरहेको छ, बवाल गरिरहेछ। हिजोको जुन यिनीहरूले घटिया काम गरे महासाला, त्यसको चाहिँ कन्सिक्वेन्स चाहिँ यही नै हुनुपर्थ्यो र यही नै भयो। I'm proud of my all youth होइन, ब्रदर्सहरू, जेनजी ब्रदरहरू सबैजना देख्छ, लास्टै प्राउड छु। र म प्राउड नभएको भनेको चाहिँ को चाहिँ भन्दाखेरि यो जतिजना पनि अस्ति हामीले नेपो किड भनेर ड्र्याग गरेका थियौँ होइन, उनीहरूलाई ड्र्याग गर्नु नै पर्ने थियो, हामीले ड्र्याग पनि गऱ्यौँ होइन। तर यत्रो घटना घटिसक्दा पनि यिनीहरूले चाहिँ एकचोटि एउटा हुन्छ नि एउटा कन्डोलेन्ससम्म दिएनन् होइन। त्यत्रो युथहरू मर्दाखेरि ल ठिक छ, ड्र्याग गर्यो होइन, ल जुन चाहिँ आइरन थिङ हामीले गलत पनि गरे हो जस्तो लाग्दैन, तर at least at the end of the day यिनीहरू पनि नेपाली नै हो। अनि यत्रो 18-19 जना हाम्रो भाइ बहिनीहरू मर्दाखेरि यिनीहरूले एउटा हुन्छ नि स्टोरीसम्म सेयर गरेनन्, एउटा पोस्ट धरी राखेनन् होइन। यो जतिजना पनि यो सो कल्ड मिस नेपालहरू हुनुहुन्छ, जतिजना पनि हामीले नेपो किड भनेर ड्र्याग गरेका छौँ, यिनीहरूको मैले पोस्ट हेरेँ होइन, कसैले पनि एउटा महाकसम हाम्रो भाइ बहिनीको लागि एउटा केही पनि आवाज उठाएको छैन। यिनीहरूले त हामीलाई चेताएको ठिक पऱ्यो भन्ने एटिट्युडमा बसिरहेको छ यिनीहरू होइन। सो अहिले पनि तपाईँहरू यस्ता झाँटहरूलाई फलो गरिरहनु भएको छ भनेदेखि चाहिँ त्यही हो, अब के भन्ने मार कसम। तर आज बवाल हुँदैछ।
हिजो होइन, मलाई रुएर भिडियो बनाउन पनि यस्तो भएको थियो, यस्तो भएको थियो, किन भन्दा तिनीहरूले सोध्छन् कि हामीले हार्यौँ क्या, हामीले हार्यौँ, यिनीहरूले अब केही गर्नु सक्दैन, हामीले जित्यौँ भनेर सोध्छ भनेर मलाई डर लागिरहेको थियो क्या। तर आज ल हेर हामीले गर्यो, यतिले मात्र पुग्दैन, यो त हाम्रै सम्पत्ति जलाएको क्या, तिनीहरूको घर चाहिँ जलाउनु पर्यो, अब तिनीहरूको घरमा जानु पर्यो कि। गऱ्यो हामीले, यति मन भकानेको थियो कति मैले गरेर मैले भिडियो बनाएको थिएँ नि त मैले पनि, अनि हामीले गरेर त यहाँ आएको होइन, उनीहरूले ज्यान गुमायो भन्ने यस्तो गिल्ट थियो मनमा, यस्तो गिल्ट थियो। आज बिहान यिनीहरूले कर्फ्यू लाउँछन्, मारिदिन्छन् मान्छेलाई भन्ने डरमा पनि हामी निस्केर आएको थियो क्या। अनि हामीले गऱ्यो के, हामी सबैजना मिलेर गऱ्यो। ल यस्तो आनन्द, यस्तो आनन्द भएछ मनलाई।
अर्काको छोराछोरीलाई निधारमा गोली हानेर तँ दुबईमा मेडिकल ट्रिटमेन्ट तेरो हामीले सहनु पर्ने।
हिजोको प्रोटेस्टमा फुल मेकअप गरेर पार्टीमा जान आँटेको छ, नयाँ लुगा लगाएर आउनेहरू पनि आओ। आज हामीले तिमीहरूलाई देखेको छैनौँ, हिजो पा मान्छे मारिसक्यो भनेर डरले भित्र बसेको कि तिमीहरू पनि आओ, तिमीहरू पनि इन्फ्लुएन्स गर, तिमीहरूको पनि देश हो, तिमीहरू पनि आओ, आज पनि आओ। हिजो जसरी आएको थियो नि एकछिन फोटो खिच्नको लागि देशको झन्डा लहराउँथ्यो, त्यसरी आज पनि आउनु पर्यो।
खोइ श्रृङ्खला खतिवडा, खै खै? I will fight for the corruption. I will do something better for my country. I will fight corruption. यत्रा यी करप्सन फाइट। हिजो कलम कापी किताब बोकेर झोला बोकेर गोली हानिदिएर सडकमा मर्ने बच्चा, तिमी हार्वर्ड गयौ, तिमी जस्तै मैले हार्वर्ड नगएर मैले पनि देशमा हार्वर्ड जस्तै कलेजमा पढ्न पाऊँ भनेर हिँडेको बच्चा मर्दाखेरि तिमीहरूको अनुहार खै? ससुरो बाउ के अरे, ससुरो बाउ जेल जाँदाखेरि मेरो बुवा हजुर जेल गइस्यो, मेरो बुवा हजुरलाई बिपी हाई भयो, मेरो बुवा हजुरलाई हार्ट एट्याक। तेरो मात्र बुवा हजुर हुन्छ, अरूको बुवा हजुर हुँदैन, अरूको सन्तान हुँदैन? खै ला थुक्का। यिनीहरू पैसाको सिरक, पैसाको सिरानी, पैसाले सक्यो, बेच्यौ, भएको एउटा मानवता पनि बेच्यौ, त्यत्रो मिस नेपाल भएर आ लपार्यौ।
गर्दाखेरि मेकअप गरेर होइन, चिरिच्याट्ट परेर आउनु पर्दैन। खै आज देखिएन त, आज आउनु पर्यो। खै यत्रो म यत्रोचोटि भनिसकेँ मैले, खै मेसेज स्प्रेड भएको, खै आएको यिनीहरू खै यिनीहरूले सेयर गरेको, खै मेसेज सेयर गरेको? माइती घर खाली छ, हामी आइसक्यो, माइती घर खाली छ, बल्ल यति छ, यो भर्नु परेन।
जे भयो एकदम जरुरी थियो र हामी सफल पनि भयौँ, तर अहिले जे भइरहेछ त्यो एकदमै हदभन्दा बेसी भइरहेछ। अब क्षति पुर्याउनेदेखि लिएर अपराधीहरूलाई हामीले छुटाउने काम गरिरहेछौँ, त्यो हाम्रो उद्देश्य कदापि होइन। सरकारले घुँडा टेकिसक्यो, अब हामी घर फर्किनुपर्छ, अब हामीले फर्दर फ्युचर हेर्नुपर्छ। अब जे जति छ त्यो सबै बिगार्दै हिँड्यो भने नेपाल बन्न अझ पनि 10-15 वर्ष लाग्छ गाइस। यसरी प्लिज नगरौँ, सबैजना सेफली घर फर्क्यौँ र जति पनि अब उग्र भइराख्नु भएको छ, तपाईँको ब्लड जस्तै हाम्रो ब्लड पनि तातिरहेछ, हेर्नु सक्नुहुन्छ यहाँनिर यो स्टपै भएको छैन, स्टिल मान्छेहरू क्रेजी नै एकदमै हदभन्दा बाहिर गइरहेछ। मेरो एकदम आग्रह छ सबैजनालाई, प्लिज सरकारले घुँडा टेकिसक्यो, अब हामीले फर्दर एकदम राम्ररी सोच्नुपर्छ, राम्ररी सेलेक्ट गर्नुपर्छ, सबै कुरा प्रपरली गर्नुपर्छ, यो सबै बन्द गरौँ प्लिज।
केपी शर्मा ओली हजुर आउनुहोस्, हामी केही पनि गर्दैनौँ। बिचमा हामी साइको भयौँ के, विपक्षी पार्टीले हामीलाई मासु भात खुलायो, हामी हजुरको हेर्नु न, अब हजुर जस्तो मान्छे देशलाई चाहिने मान्छे फर्केर आउनुहोस्, हामी केही पनि गर्दैनौँ। खै के भयो के भयो, बिचमा यत्तिकै ऊ भयो। अब हजुर बिना त हाम्रो राष्ट्र चल्न गाह्रो हुन्छ नि त। सो प्लिज फर्केर आइदिनुहोस्, त्यसो नगर्नुहोस्। हजुर भएन भने हाम्रो देशले अब देश चलाउने भनेको सम्भव सिरुवाहरू जस्तो मान्छेहरूले हो होइन। राष्ट्र सम्हाल्न सक्ने मान्छे जयवीरहरू, शेरबहादुर देउवाका सुपुत्र, छोराबुहारी नातिबुहारी, प्रचण्डका ज्वाइँहरू होइन, उहाँहरूले देश सम्हाल्नुपर्छ। प्लिज हजुरहरू देशमा भोलि तुरुन्त काठमाडौँ गइदिनु होला। हजुरहरूको लागि हामी स्वागतको लागि त्यहाँ बस्नेछौँ र भोलि जेन्जीले यस्तो अब यो ऊ नगरिदिनु होला। अब जेन्जीले देशबाट फोहोर फालिसक्यो, अब सफा गर्न बाँकी छ। भोलि जेन्जीहरू सबैजना हामी मिलेर जो जो थ्योरिकल्ली प्र्याक्टिकल्ली अब कसरी हुन्छ उपस्थित भएर हजुरहरूले साफसफाइमा ध्यान दिनु होला। अब हामी मिलेर राष्ट्र बनाउनुपर्छ। जतिजना नि अब फिजिकल्ली नजिक हुनुहुन्छ, सो अब विदेशमा हुनेले त अब यसरी बोल्ने नै हो, के गर्ने अब, सो बुझिदिनु होला। एन्ड लभ you all. र हाम्रो देशबाट शहीद हुनुभएको उहाँहरूको लागि सदैव स्मरण रहनेछ हजुरहरूको। जय देश, जय विकास। हामीले नयाँ राष्ट्र, नयाँ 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 पाना कोरिसक्यो अब। जय देश।
यस्तो खुसी, यस्तो आनन्द अरू कसैको घर जल्दा कहिल्यै भइएको थिएन क्या। कसैको घरमा आग लागि भयो, कसैको घरमा जल्यो भने हे भगवान्, राम राम बचाऊ भगवान्, के हुँदैछ भन्ने आउँथ्यो। तर आज यति मन खुसी भइरहेको छ नि, त्यो करप्टेड लिडरहरूको घरहरू जल्दाखेरि यस्तो आनन्द भइरहेछ। हिजोको दिनमा यस्तो मासुम बच्चाहरूको ज्यान लियो, त्यो आँसुले, हरेक नेपालीहरूको आँसुले तिनीहरूलाई पोल्छ क्या। संसारको जुनै कुनामा भाग, जुनै कुना, जुनै जुनै कुनामा चाहिँ तिमीहरूलाई त्यो आँसुले पोल्छ पोल्छ क्या। हिजोको दिनमा त सबैको आँखामा आँसु, भुइँभरि खुन, लासहरूले गर्दाखेरि यस्तो मन रोएको थियो। तर आज जब पनि जेनजीहरूले सबै आएर गर्दैछ नि होइन, मन खुस भइरहेको छ क्या।
तिनीहरू आउँछ आउँछ, I am telling you, उनीहरू आउँछ आउँछ होइन, लाइक अपोलोजी भिडियो लिएर, I'm sorry, मेरो mental health yada yada. Not to shit on mental health, but हुन्छ नि, it cannot be an excuse तिम्रो अहिले आँखा यस्तो, मुख यस्तो यस्तो गरेर बस्न। जब आउँछ नि, हुन्छ नि, you guys भनेर आउँछ नि, that is exactly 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 चुनाव आउने बेलामा नि मान्छेहरू नमस्ते, हामीलाई भोट गर्नु भनेको होइन। थिङ्क त्यो सिचुएसनलाई लाइक चुनाव, उनीहरूले चुनाव जितेको कारण के हो? They were able to हुन्छ नि गिभ हाम्रो फ्यामिलीलाई false hope, they were able to convince them हुन्छ नि, हामी के गरेर देखाउँछौँ भनेर हुन्छ नि, होप दिएर भोट चोरेको हो नि त। They are going to follow उनीहरूको फुट स्टेप्स अनि आएर I'm sorry guys, I will do better भन्छ। Your time to do better is अहिले, while this is happening. You know what, we don't need you. हामी तिमीहरू चाहेको छ, तिमीहरूको के चाहिएको छ हामीलाई? गाह्रो गरी कमाइरहेको मान्छेहरूले डोनेट गरिरहेको छ। Like I am very interested to know के एक्सक्युज ल्याउँछ भनेर होइन। Like there is going to be हुन्छ नि, I wasn't in a clear head space भनेर, there is going to be हुन्छ नि, I needed some time भनेर, अरू के के हुन्छ? लाइक what is there हुन्छ नि, एकदम एक्सक्युजेबल, एकदम रिजनेबल एक्सक्युजहरू। मेरो लयरले मलाई नबोल भनेको थियो, लाइक थिङ्स लाइक that. ए होला नि त, ल होला नि त भनेर लाइक सेकेन्ड चान्स लिन आउँछ नि। इस्का तिमीहरू मात्र हो भ्लग बनाउने यहाँ आउँछ नि। Oh my God, what color should I paint मेरो guys? Red, red to remember the blood of all the kids. Oh my God guys, which dress? Red, रातो, रगतको। दसैँको टिका लाउँदाखेरि रिमेम्बर रगतको टिका लगाएको। हाम्रो के गल्ती छ र भनी बसेर बसेर त्यो मेरो के गल्ती छ र, मैले गरी भएको होला भनेर रिजन खोज्दै बस। हिजो के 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 भएको चिजले if you were not disturbed, if you weren't upset, if you weren't sad, if you didn't cry, त्यहीबाट अर्को फ्लाइट लिएर गयो हुन्छ। तर होइन आउनु नेपालतिर। We are not wowed by तिम्रो लाइफ एनिमोर हुन्छ नि। All those jeans collection, के जिन्स कलेक्सन, हाउस कलेक्सन होइन, हाउस कलेक्सन। त्यत्रो सानो समयमा लाइक हाउस हप्सकच, it never clicked me. गाडी, कस्तो ल्याभिस लाइफ हुन्छ नि नेपालमा बसेर। This is your time. उनीहरूको लिप ग्लसलाई यस्तरी फुत्त फालिदिनु, उनीहरूको त्यो पसलमा गएर like no one should support them के। If you wanna continue, next lip ग्लसको shade has to be red to represent the blood. फर्केर आउन, नेपाल आउन डराइरह होला होइन? My God, like escort गर्नुपर्ने होला नि सिक्युरिटी गार्डहरूले। किन डराएको? I'm telling you, त्यो हिजो हुन्छ नि प्रोटेस्ट गर्न गएको मान्छेहरू जसले के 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 गर्यो नि आज बिहान जलाएर, I would walk with them हात समातेर। I would feel so safe उनीहरूसित भनेर। हामीले गर्न नसकेको चिज, हाम्रो बाउबाजेले गर्न नसकेको चिज गरिरहेको छ। I would feel so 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 safe with them. Oh my God, it's so dangerous to come back right now. त्यो पोस्ट गर न, oh my God, vacation, oh my God, boys भनेर। मेरो के गल्ती हो र? We're waiting for your apology video. We're waiting. सबैको मलाई I really want to know the reason कि लाइक किन नबोलेको, किन हुन्छ नि लाइक अडियन्स हुन्छ। Oh my God, उनीहरू कति धेरै अडियन्स छ। जाबु हेर नि, त्यो एउटा घरको भिडियोमा कति कति भ्युज आएको हो। तिम्रो पावर त सोसियल मिडिया हो नि त, एकदम एकदम सार्प, एकदम युज गर्न मिल्ने, एकदमै लाइक पावरफुल टुल हो नि त होइन? त्यतिखेर नि युज गरेन भने के गर्नु बसेको? तिम्रो घर मात्रै हेरेर बस्ने हामी चाहिँ एक एक पाइला लिँदाखेरि नि होइन, तिमीहरूलाई डर लागोस् नेपालमा फर्केर आउँदा। आफ्नो आफ्नो ज्यानको माया त लाग्छ होला नि त्यो बच्चाहरू नि।
धेरैजनाले मलाई चाहिँ त घर बसेर स्टोरी मात्र हालिराख, अगाडि नआइज, यताउति मात्रै भनिरहनु भएको छ। म घरभन्दा धेरै टाढा छु, म घरमा छैन अहिले, म धेरै टाढा गाउँमा छु, एकदमै विकट गाउँमा छु। नेटवर्क पनि जहाँ एकदमै विक छ, बाटो पनि राम्रो छैन, गाडीहरू आइपुग्दैन यहाँ। र म त्यहाँ चाहेर पनि आउन सकिरहेको छैन। मेरो परिवारहरू गएको छ प्रोटेस्टमा, मेरो भाइहरू गएको छ, मेरो श्रीमान गएको छ। मलाई पनि त जान मन छ होला नि त। म यहाँ बसेर हरेक टाइम अपडेट लिइरहेको छु, के भइरहेछ, के भइरहेछ, के गर्न सक्छु त मैले भनेर सोधिरहेको छु, भनिरहेको छु। अहिले यहाँ एकअर्कालाई ब्लेम गर्ने समय होइन यो। यो भनेको हामी एक हुनु पर्यो के, हामी सबैजना। म पनि चाहन्छु, म पनि देशको राम्रो होस् भन्ने चाहन्छु नि त। मेरो पनि त ट्याक्सको कुरा हो, मैले पनि त त्यति नै ट्याक्स तिरेको छु जति तपाईँहरूले तिर्नु भएको छ। मलाई पनि त त्यति नै रिस छ नि त। सो यो हामी सबैजनाको लडाइँ हो कि हामी एक भएर लड्नु पर्यो, यहाँ एकअर्कालाई ब्लेम नगरौँ अहिले।
मैले भनेर भिड रोकिने
भिड अगाडि बढ्ने भन्ने त होइन होइन, तर अब भयो त, प्रधानमन्त्री भाग्यो, राजीनामा दियो, सेरे पिटियो, विष्णु त्यो पिटियो, त्यो पिटिएको त मलाई साह्रै मजा आएको थियो होइन। दुनियाँ भइसक्यो, अब त रोक्यौँ न यार। पुलिस हेडक्वार्टर हान्न हिँडिरहेको छन् कि मान्छे, पुलिस हेडक्वार्टर जे मन लाग्यो त्यो गर्ने होइन नि त। अब त भयो नि त, अब त जेनजी होइनौ तिमीहरू, अब त तिमीहरू क्रिमिनल हो कि? अब त रोक्यौँ, सक्यो, भयो, के गर्ने हो र? आजै विध्वंस मचाउने, पड्काउने, सकाउने सकाउने, आजै सबैजना मर्ने, मान्छे त्रासित भएर बस्ने। अब त फर्क्यौँ न, भयो।
आजसम्म म सबैभन्दा बवाल खुसी भएको दिन आज। म भर्खरै मात्रै म पनि प्रोटेस्टबाट म घर आएको छु। विभिन्न नेतादेखि लिएर के के हो के के जातिहरूको घर तोडफोडदेखि लिएर प्रोटेस्टदेखि लिएर सब कुराहरू गरिरहेको छु। म आज एकदम खुसी छु। म प्राउडली म एउटा नेपाली नागरिक हो भन्न मैले सक्ने एउटा हैसियत बनाएर पनि आएको छु। र सबैजना अहिलेको युथ नयाँ जेन्जिजहरूलाई एकदमै धेरै सल्युट छ। यत्रो धेरै यो चेन्जेसको लागि यो काया पलट गरिदिनु भएको छ। सबैजना नेपाली जनता जति पनि हुन्छ सबैजनालाई ह्याट्सअप। सबैजना आफ्नो आफ्नो ठाउँबाट जतिजनाले रगत बगाउनु भयो, जतिजनाले आफ्नो ज्यान गुमाउनु, उहाँहरूलाई पनि रेस्ट इन पिस एकदमै धेरै। र अब नयाँ देशको नयाँ मुहार फेर्ने पालो हाम्रो आएको छ। सो thank you everyone. मैले कति धेरै भिडियोजहरू मैले हाल्न पाएको छैन, किनभने त्यो कुराहरू हालेर अलिकति डिस्टर्बिङ भिडियोजहरू एकदमै धेरै छ। सो एकदमै धेरै खुसी छु तर म आज होइन। So thank you so much everyone. जय नेपाल, नयाँ देशको।
जस्तो नेताहरू त्यस्तै नै जनताहरू भनेर चाहिँ एक्जाम्पल सेट भइरहेछ कि यहाँ अहिले। सबैजना मान्छेहरू के भइरहेको हो के? जे चाहिने थियो त्यो पाइसक्यो होइन, सरकार ढाल्नु थियो ढालिसक्यो, करप्टेड मान्छेहरूलाई पनिसमेन्ट दिनुपर्ने थियो होइन, कतिजनालाई दिन सकिरहेको छैन, कतिजनाले पाइसक्यो होइन, जलाइसक्यो। तिमीहरूले जे जे जलाउनु मिल्छ त्यो त्यो सबै चिज जलाइसक्यो। तर अब प्लिज जनतालाई छोडिदेऊ, जनताहरू सफर गरिरहेछ अब। उनीहरूको बिजनेस, उनीहरूको घर, सबै ठाउँमा तिमीहरूले के के गरिरहेको हो, के के गरिरहेको हो। Please stop it guys, please stop it.
Balen, आऊ कहाँ छौ, आऊ। The this is yours for the taking, bro यार। युथले जम्मै भनिरहेछ प्लिज प्लिज भनेर। यो सिस्टमलाई हामीले ओभरथ्रो नै गरेको हो ब्रो। नयाँ सिस्टम राखिन्छ। Please come and lead it, bro. You the only one that's capable of leading this shit. Please.
यसमा काममा छु, त्यही पनि टाइम निकालेर एउटा कुरा भन्न आइहालेको। रवि लामिछाने हाम्रो एजेन्डा होइन। रवि लामिछानेलाई रवि लामिछानेको कार्यकर्ताले जेलबाट निकालेको हो, जेल तोडेर। सो यसमा जेनजिजहरूको केही हात छैन and we don't want Rabi Lamichhane to be our president, we want Balen. यो मौकाको फाइदा उठाएर रवि लामिछानेको कार्यकर्ताहरूले यो कदम लिइरहनु भएको छ। यसमा जेनजीको केही पनि हात छैन। हिजो बेपत्ता पारिएको 32 जना युवकको लास सांसद भवनभित्र भेटिएको छ। के खालको गुन्डागर्दी हो यो? हाम्रो पालो सिद्धियो, जसरी आएको हो त्यसरी नै मान्छे मारेरै आएको यिनीहरू, मान्छे मारेर जाउँ भन्ने यिनीहरूको पुरै आइडियै त्यही रहेछ जस्तो लागिरहेछ मलाई। यो को कोले मारेको हो यो कुरा पनि पत्ता लगाउनै पर्छ हामीले। यसरी बन्धक बनाएर राखेर मार्न मिल्छ? Say no to Rabi Lamichhane अहिलेको कुरामा, किनकि ऊ राम्रो मान्छे होला के होला उसको हातमा छ, तर उसको जुन चाहिँ कुरामा ऊ अरेस्ट भएको छ जबसम्म त्यो क्लियर आउट हुँदैन, he should not be near any of the positions. Stop burning everything down. अब काम डाउन हुनुहोस् अनि let's choose our leader. हामीलाई अभिभावक चाहिरहेको छ, नभए यो देश फेरि झन्झन छाडा यही बेला हो भनेर मौकाको फाइदा उठाउनेहरू धेरै छन् यहाँ।
थुक्क हत्यारा। हिजो 11-11 वर्ष जेल त यतिकै बसेको रहेनछस् त, हत्यारा त, डाँका त, चोर त, भ्रष्टाचारी। हामीलाई कसैको राजीनामा चाहिएको छैन अब, न कसैलाई हामीले शहीद बनाएको हेर्नु छ। हामीलाई अब बस ज्यानको बदलामा ज्यान, टाउको बदला टाउको। जुन रणभूमि हिजो बानेश्वरमा बन्यो त्यही रणभूमि अब सिंहदरबारमा बन्नेछ। बस हामीलाई त्यति चाहिएको छ। अब निलम्बन हुनुपर्छ जसरी पनि। हामीलाई न कसैको चिप्लो मिठो कुरा, न कुनैको कसैको मोडिफिकेसन केही पनि चाहिएको छैन। अब जेनजेडले चाहिएको भनेको घाँटी बराबरको घाँटी, टाउको बराबरको टाउको अनि ज्यान बराबरको ज्यान। हिजो बगेको एक एक थोपाले यो मागिरहेको छ। ती आमाको काख खोसिएको छ, त्यो निर्दोष विद्यार्थी, त्यो निर्दोष बच्चाहरूको भविष्य खोसिएको छ, जिउँदै सपनाहरू मारिएका छन् हिजो। त्यो कालो पत्रे सडक हिजो रङ्गीन भएको छ, रगतले छापिएको छ। रगतले एउटा नेपालको इतिहास लेख्नु छ। बस यति चाहिएको हो जेनजेडलाई, बस यति। नसोच्नु यो सरकार उम्किन्छ, कसैलाई मोडिफाई गरेर अब मोडिफाई हुनेवाला छ, नसोच्नु। जेनजेड let's go. साह्रै नै नराम्रो लाग्दो रहेछ देशको यो हालत टाढाबाट निहालेर हेर्न पाउँदा, केही पनि गर्न नपाउँदा होइन, त्यही निदाउन नसक्ने, आफ्नो खुन उमाल्ने बाहेक अरू केही गर्न सकिँदैन विदेशमा भएको मान्छेले। नेपालमा जति पनि जना पनि हुनुहुन्छ, हार नमान्नु होला, खुनको बदला खुन।
मेरो कुरा सुनिदिनु होला होइन। मैले टिकटकमा, मैले फेसबुकमा होइन, सोसियल मिडियामा मैले एकदमै हाम्रो जनताहरूको होइन दुःख भड्किएको देखेको थिएँ।
त्यसमा चाहिँ के थियो भने बालेन प्रोटेस्टमा आएन, फिल्डमा आएन भनेर एकदमै मान्छेहरूले दुःख मनाउ गर्नु भएको थियो। मेरो कुरा सुन्नुहोस् मजाले। बालेन सर भनेको, उहाँ भनेको हाम्रो फ्युचर लिडर हुन सक्छ, होइन? उहाँको दुश्मन पहिलादेखि नै धेरै छ। अनि त्यो प्रोटेस्टमा जाँदाखेरि सबैजना मान्छेहरू प्रोटेस्टकै लागि गएको पनि हुँदैन, झोलेहरूको होइन मान्छे पनि हुनसक्छ। बालेनलाई होइन त्यस्तो भिडमा देख्यो भने बालेनलाई तलमाथि गर्न सक्छ। त्यही भएर प्लिज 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 भन्छ नि, बालेन आएन, उस्तो आएन, यस्तो उस्तो फेसबुकमै सीमित भनेर प्लिज नभन्नु होला। तपाईँहरू हामीले, तपाईँ मैले हामी सबैले देखेको छौँ, बालेनले काठमाडौँको मुहारै फेरेको छ। उहाँलाई कति आउनु मन लागेको होला, होइन? बालेनलाई तलमाथि भयो भने तपाईँहरू आफ्नो लिडर कसलाई मान्नुहुन्छ, होइन? बालेनले आफ्नो कामले हाम्रो मन जितिसकेको छ। त्यो नयाँ खोज्नलाई नि हामीलाई टाइम लाग्छ कि। त्यही भएर प्लिज बालेन आएन यस्तो उस्तो भनेर चित्त नदुखाउनुहोस्, होइन? उहाँलाई आउन कति मन होला, होइन? उहाँ भनेको सिंह हो कि, उहाँ भनेको लायन हो, होइन? उहाँलाई अहिले हामी नेपाली जनताहरूले सुरक्षित साथ राख्नुपर्छ। अब होइन, यो झोलेहरूले रिजाइन गर्यो, देश निकाला भयो भने हामीलाई लिडर कहाँबाट ल्याउने अनि बालेन जस्तो कहाँ खोज्ने? त्यही भएर प्लिज यो अनावश्यक कुरा चाहिँ अहिले नगर्नुहोस्। बालेन आएन भनेर चित्त नदुखाउनुहोस्। उहाँको पनि आफ्नै स्थिति बाध्यता हुन्छ, होइन? तर त्यो चाहिँ हामीले बुझ्नुपर्ने हो कि है, त्यो चित्त नदुखाउनुहोस्, होइन? बालेन नआएकै राम्रो, जुन जुन राम्रो राम्रो लिडरहरू छ नि उहाँहरू नआएकै राम्रो यो प्रोटेस्टमा, होइन? उहाँहरूलाई हामीले सुरक्षित राख्नुपर्छ अहिलेको लागि, बुझ्नुभयो नि?
Sad news is going on, होइन? बच्चाहरूमाथि हात उठाइएको छ, गोली प्रहार गरिएको छ, बच्चाहरू स्ट्रिटमा रगतै रगत ताम्बे भएका छन्। यो के भइरहेको यो देशमा? लाइक पिसफुल प्रोटेक्सन, मतलब पिसफुल र्याली गर्दाखेरि पनि हुन्छ नि यसरी बच्चाहरूले गोली खानु भनेको त टोटली हो। अब अति नै यो झन् यो आगो भड्केको छ है। अब यसलाई चाहिँ हामीले अब रोक्नु चाहिँ हुँदैन। अब चाहिँ नयाँ पुस्ताहरू आउनु नै पर्यो। मैले अस्तिदेखि भनिरहेको छु कि हाम्रो लिडर should be एकदमै यङ मान्छे हुनुपर्छ, जसले गर्दाखेरि यो बुढाहरूले चलाएको शासनले गर्दाखेरि आज देशमा यस्तो भइरहेको छ है। यो चाहिँ अब रोकिनु हुँदैन गाइस। अब यो अति नै बवाल हुन्छ, बवाल हुनेवाला छ। Let's meet up tomorrow. भोलि पनि हामी भेट्छौँ।